नेपाली बाटोमा चलाउँदा यस्तो पनि हुन सक्छ र मैले त कहिले पनि सोचेको थिएन। हेर्नुहोस् है त।
यो गाइज, फेरि पनि आइसक्यौँ हामी हाम्रो नेपाली भाले बस लिएर अफरोडिङ गर्नका लागि। केपी बाले बनाएको रोड हो यो। केपी बाले बनाएको रोडमा हामीले अफरोडिङ गर्नेवाला छौँ। हेर्नुहोस् है त कस्तो हुनेवाला छ हाम्रो भ्लग। केपी बाले त होइन, यो चाहिँ मजाक गरेको। हेर्न सक्नुहुन्छ हाम्रो भाले बस चाहिँ एकदमै ब्युटिफुल रहेको छ। हेर्न सक्नुहुन्छ एकदम बब्बालको बब्बाल। हेर्न सक्नुहुन्छ गौतम भनेर लेखिएको छ। हेर्न सक्नुहुन्छ। अब चाहिँ धेरै भाले बस नदेखाएर आफ्नो गाडीमा चढिहालौँ अनि चढेर लागौँ आफ्नो नेपाली अफरोडिङ रोडतिर। हाम्रो नेपाली अफरोडिङ रोड चाहिँ एकदमै डेन्जरस छ। हेर्न सक्नुहुन्छ यो डेन्जरस बाटोमा त ब्रेक पनि लाग्नेवाला छैन। यस्तो बाटो छ, बर्खाको महिना छ, हिलै हिलो छ, भर पनि छैन कतिखेर पानी पर्ला र कतिखेर के होला। अब हामीलाई पनि केही थाहा पाएको छैनौँ। हजुरले एउटा चिज चाहिँ बिर्से जस्तो मानेको छु, त्यो हो लाइक र सब्सक्राइब गर्न। लाइक र सब्सक्राइब चाहिँ गर्नुहोस् है त। हेर्न सक्नुहुन्छ मेरो बसको चाहिँ यो ब्रेक फेल भए जस्तो सिचुएसनमा छ। ढिलो ढिलो लग्न पर्यो भने त फेरि ढिलो मजा जो आएन। ल जाक्यो, झन् जाकिसक्यो गाइज। अब योलाई माथि कसरी लिने हो त? अब भाइ मेरो यो आज पनौती लागिरहेको छ गाइजहरू। तपाईँले लाइक सब्सक्राइब गर्नुभएको छैन सायद, मलाई त्यस्तै लाग्यो, त्यही भएर पनौती लाग्यो। अब यसलाई माथि कसरी लिने हेर्न सक्छ, यो त जाम भइसक्यो। तर म चाहिँ राइडर हो, राइडर अब जसरी भए पनि यसलाई लिएरै छाड्नेवाला छु। हेर्न सक्नुहुन्छ गाइजहरू, यसलाई यो बसलाई मैले माथि नल्याए भने मेरो नाम बदलिदिउँला गाइज। हेर्न सक्नुहुन्छ हाम्रो बस चाहिँ एकदमै फसिसकेको छ, तर म पनि कम छैन गाइजहरू। हेर्न सक्नुहुन्छ अब मैले यसलाई स्पिड लगेर चुइँ उचालिदिनु पर्ला अनि यो चुइत्त आउला है। मेरो सोचाइ चाहिँ त्यही हो, हेरौँ हुने हो कि नै। ल है ल नभन्दा अब उताबाट आयो, अब यता फस्यो। अब के गर्न सकिन्छ गाइजहरू, उठ पहाडको निचे ऊ यहाँ फेरि फसिल गाइजहरू। अब के गर्ने गाइज, यहाँदेखि पनि निकाल्ने त कोसिस गर्छु, अब निस्किन्छ कि नै गाइज। यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ कि यो नेपाली अफरोडिङ रोड भइयो त, त्यसैले यो लास्टै अप्ठ्यारै अप्ठ्यारो रहेको छ गाइजहरू। के गर्न सकिन्छ हेर्न सकिन्छ। ल धौधोका निकालिसक्यो है।
धौधोका त निकाले, तर यो बाटोले चाहिँ मलाई लास्टै डर लाग्छ। यो देख्दा चाहिँ यस्तो डर लाग्ने। हेर्नुहोस् त यो भाले बस त पुरा हल्ल्या हल्ल्या गर्छ। यो सिसा फुट्ला के, टायर पङ्चर होला, के गर्ने हो, के गरौँ अब आम्दानीको लागि यसो गर्नु पर्यो। अब के गर्न सकिन्छ। ल है फेरि बाहिर निस्क्यो। ओहो अब यतै बाहिर नै चलाइरहन्छु। ओहो हेरौँ के हुने छ, यतै बाहिर नै चलाइदिइरहौँ भने त यहाँ फेरि गइहाल्यो। अब यसलाई कन्ट्रोल गर्नै गाह्रो छ, अब के गर्न सकिन्छ कुन्नि। ल फेरि बाहिर निस्क्यो थुक्क। अब त भित्र लग्दै लाग्दैन, यसलाई बाहिर नै चलाउँछु यो। अब के गर्न सकिन्छ गाइज, अब यसलाई भित्र लग्दै लाग्दैन भने त अब लग्नै परिहाल्छ। अब के गरौँ, अब हजुरको लागि भयो भने लग्नै पर्छ, हजुरको लागि भयो भने अफरोडिङ गर्नै पर्छ। अब यस्तो बब्बाल भ्यू देखिरहेको छ बाहिरतिर त, यस्तो मजाको। आहा यता चाहिँ गाडीले प्याक हानिदिइरहेको थियो क्या, यस्तो हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ यताउति यो केसको गाडी, यो पुलिसको त गाडी होला। यो पुलिसको गाडी चाहिँ आजकल बब्बाल आइदिइरहेको क्या। यो भिडियो बालेनसम्म पुगाइदिनु है। यो भिडियो यति मिलियन भ्युज हुनु पऱ्यो, मिलियन। यो भिडियो बालेनसँग पुचाइदिनुहोस्। यो भिडियो बालेनले हेर्नु पऱ्यो। यो बाटो यसो मर्मत हान्नु पऱ्यो क्या यहाँ। यस्तो हेर्नुहोस् त साथीहरू कसरी उर्फिन्छ। ल ल ल उर्फियो हेर्नुहोस् त साथीहरू। यो भिडियो जसरी पनि बालेनलाई सेयर गर्नुहोस्, जे गर्नुहोस् गर्नुहोस्, बालेनले यो रोड बनाउनु पर्यो। अब अर्को पालि खेल्दा बेरसम्म यो रोड बन्या हुनु पर्यो। तपाईँको हातमा छ गाइजहरू, एक लाइक गर्नुहोस् अनि यस्तो सबैले लाइक गरेर यताउति गऱ्यो भने बालेनसँग पनि पुग्नेवाला छ, त्यसैले लाइक गर्नुहोस् है। यो बाटो चाहिँ अलिक निर्मित गर्न पर्नेवाला छ, तर के गर्नुहोस् हेर्नुहोस् त गाडीलाई ठोक्दै हिँडेको छु मैले। अब के गर्न सकिन्छ, नठोक्ने भने अब फेरि बाहिर आइसक्यो। अब के गर्न सकिन्छ गाइजहरू, अब यतै लगिरहन्छ ल। ओहो यता त लास्टै सुन्दर भ्यू रहेछ। ओहो मलाई त थाहा चाहिँ थिएन, यदि थाहा भइदिए त पहिले नै आइसक्थेँ। हेर्न सक्नुहुन्छ गाइजहरू, ओहो बब्बाल भ्यू चलिरहेको क्या। हेर्न सक्नुहुन्छ आकाश पनि क्या सफा छ। ओहो कहाँ खस्यो, ओहो यहाँ त जङ्गल जङ्गल। ओहो के भयो, ओइ के भयो, के भयो साथीहरू, यहाँ त म तल खस्या खसै गर्छु, के हो यस्तो, अचम्म पऱ्यो, यस्तो पनि हुन्छ र यो गेममा। ओहो म त कहिले नसोच्ने कुरा गराइदियो है यो गेमले त। ओहो मलाई त डर लाग्न लागिसक्यो, के हो यस्तो।
हेर त, यहाँ प्यासेन्जरहरू छन्, यो गाडीमा प्यासेन्जरहरू छन्। अब प्यासेन्जरहरूलाई के भन्ने हो? यो प्यासेन्जर हेर्नु त बिचरा यार प्यासेन्जर। अब आफ्नो घर जाने भने ल ओ प्यासेन्जर त हावामा उड्छ नि त। प्यासेन्जर त के हो यस्तो हावामा उड्ने प्यासेन्जर? यस्तो खतरनाक पनि हुन्छ र मैले त सोचेको पनि थिएन। ल गाइजहरू, आजको भिडियो चाहिँ यति नै।